नमस्ते सम्पूर्ण मित्रहरूमा, लोकसेवामा तपाईहरुलाई उपयोगी हुने अर्को भिडियो लिएर आएको छु। र यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने please subscribe our channel Vikas blog, ताकि तपाईहरुलाई आउने दिनमा पनि यस्तै भिडियोहरू प्राप्त भइराखुन् र कुनै पनि अपडेटहरू नछुटुन्। सो अब समय कति पनि वेस्ट नगरिकन हामी चाहिँ जान चाहन्छौँ आजको कन्टेन्टमा। मैले यहाँ लेखेको छु, अलि सानो पर्छ, सो यो चाहिँ त्यति स्पष्ट छैन होला। विषयगत पत्र सब्जेक्टिभ पेपर जो तपाईँको चाहिँ नासु र स्पेसली खरिदार यो लेभललाई चाहिँ काम लाग्ने र सोध्ने कन्टेन्ट भएको चाहिँ तपाईँको चाहिँ विषयवस्तु समेट्ने गरी चाहिँ हामीले चाहिँ आजको चाहिँ यो छोटो भिडियो तयार गरेका छौँ। र स्पेसली मैले चाहिँ कसरी गर्दैछु भने चाहिँ Q&A चाहिँ शैलीमा चाहिँ तपाईँले चाहिँ यहाँ मैले प्रस्तुत गर्दैछु, क्वेसन एन्ड आन्सर्स। निकै नै प्रभावकारी तपाईँको चाहिँ यो टेक्निक हो। किन हुन्छ भनेपछि तपाईँले चाहिँ योबाट चाहिँ तपाईँले एउटा फाइदा हुन्छ, कसरी प्रश्नहरू सोधिन्छ र कसरी लेख्ने भन्ने खालको चाहिँ तपाईँको। सो हामीले चाहिँ Q&A प्याटर्नमा चाहिँ हाम्रो यो भिडियो बनाएका छौँ र हामीले चाहिँ दुई तिनवटा प्रश्नहरू कति भ्याउँछ समयले त्यसमा डिल गर्नेछौँ र पुरानो प्रश्नहरू आइसकेको पनि छ र प्लस निकै उपयोगी पनि हुन्छ, आउन सक्छ, सम्भाव्य पनि मान्न सक्छौँ। सो सुरु गरौँ। सुरुमा चाहिँ हामीले स्पेसली भनिसके नासु एन्ड खरिदार दुवैलाई चाहिँ कमन मिल्ने खालको चाहिँ हामीले चाहिँ यो क्वेसनहरू चाहिँ यहाँ राखिरहेछौँ, ताकि चाहिँ तपाईँ चाहिँ जे को तयारी गरेर राखेको भए पनि तपाईँलाई चाहिँ युजफुल हुनेछ यो भिडियो। सो पहिलो प्रश्न जो हामीले डिल गर्दैछौँ सिलेबसको चाहिँ इनिसियल तपाईँको चाहिँ जो तपाईँको युनिटहरूको रूपमा राखेको हुन्छ त्यताबाट हामीले बिगिन गर्दैछौँ। सो सुरुको प्रश्न धरातलीय स्वरूपबाट चाहिँ हामीले चाहिँ राखेका छौँ र रहेको छ विश्व मानचित्रमा नेपालको अवस्थिति चित्रण गर्नुहोस्। यो प्रश्न जो निकैचोटि आएको पनि छ र अझै पनि तपाईँलाई उपयोगी हुन सक्छ। विश्व मानचित्रमा नेपालको अवस्थिति चित्रण गर्नुहोस्। This is the question that we are going to deal with. नेपालको अवस्थिति चित्रण गर्नुहोस्। मैले अलि छिटो लेख्दैछु, तपाईँलाई चाहिँ मुखले भनिरहेको पनि छु। सो प्रश्न 1, यो प्रश्नमा चाहिँ हामीले डिल गर्नेछौँ अबको केही समयसम्म। अब जस्तो 5 मार्क्सको लागि चाहिँ यस्तो प्रश्नहरू आउने गर्दछ र 5 मार्क्समा चाहिँ यो प्रश्न सोधिँदाखेरि तपाईँले के लेख्ने कति लेख्ने भन्ने कुरा चाहिँ अब मैले यसको चाहिँ आन्सर प्रस्तुत गर्दाखेरि तपाईँले बुझिहाल्नुहुनेछ। अब भनेपछि 5 मार्क्सको कुनै प्रश्न आउँछ, अङ्कभार 5 भएको भनेपछि त्यसमा चाहिँ तपाईँले कसरी संयोजन गर्ने, अर्गनाइज गर्ने तपाईँको आन्सरलाई तिनवटा पार्टमा चाहिँ कहिले पनि अर्गनाइज गर्नु होला। बेसिकली चाहिँ यो पहिलो तपाईँको चाहिँ यो प्रकृतिको भिडियो भएको कारणले चाहिँ मैले इलाबोरेट गर्दैछु। तिनवटा पार्ट हुन्छ। एउटा भनेको चाहिँ तपाईँको चाहिँ के त तपाईँको चाहिँ भूमिका, पहिलो पार्ट अर ब्याकग्राउन्ड दिने। सेकेन्ड तपाईँको चाहिँ पार्ट हुन्छ बॉडी, अर्थात् चाहिँ विषयवस्तु जो बॉडी हो। र अन्तिम भनेको चाहिँ तपाईँको निष्कर्ष, निचोड, जो तपाईँको के हो, कन्क्लुजन हो। तपाईँले कन्क्लुडिङ वर्डहरू लेख्नुहुन्छ। यो भूमिका ब्याकग्राउन्ड भनेको चाहिँ तपाईँको चाहिँ स्टार्टिङ हो, तपाईँको जहाँबाट तपाईँले आन्सर लेख्न सुरु गर्नुहुन्छ कि अब सिधै डाइरेक्ट तपाईँको चाहिँ बडीमा हिट नगरेर यदि तपाईँले केही बिगिनिङको लागि चाहिँ एज अ स्टार्टिङ लाइनहरू लेख्नुहुन्छ त्यसलाई चाहिँ भन्छ तपाईँको चाहिँ ब्याकग्राउन्ड। त्यो पछि जो मेन तपाईँको बडी हो, जो कन्टेन्ट हो, यो पार्टमा आउँछ। यसले चाहिँ सबभन्दा बढी के गर्छ, तपाईँको वेट क्यारी गर्छ। र लास्टको कन्क्लुडिङ लाइनहरू, कन्क्लुडिङ रिमार्कको रूपमा तपाईँले जो लेख्नुहुन्छ पछिल्लो पार्ट, के एक दुईवटा सेन्टेन्सहरू, त्यसलाई भन्छ तपाईँको अन्तिम पार्ट, निष्कर्ष अथवा कन्क्लुजन। सो तपाईँले यसरी चाहिँ संयोजन गर्न सक्नुहुन्छ, to each and every question deal गर्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ बेसिकली धेरै नै तपाईँको चाहिँ अनुच्छेदमा एकदम लेन्दी प्याराग्राफमा लेख्नु भन्दाखेरि तपाईँले चाहिँ एकदम बुलेटमा लेख्न चाहिँ अझै नै बढी तपाईँले चाहिँ फलदायी हुनसक्छ, अङ्कको हिसाबले पनि, परीक्षामा चाहिँ तपाईँको नतिजामुखी हिसाबले चाहिँ भन्नुपर्दाखेरि। सो तिनवटा पार्टहरू, ब्याकग्राउन्ड, मेन बडी र कन्क्लुजन दिने प्रयास गर्नेछौँ हामीले हरेक प्रश्नमा र त्यसरी डिल गर्नेछौँ। अब कसरी लेख्ने भन्ने कुरा मैले बिगिन भनिसकेँ। सो अब जाऊँ यो प्रश्न, विश्व मानचित्रमा नेपालको अवस्थिति चित्रण गर्नुहोस् अथवा विश्व मानचित्रमा नेपालको अवस्थिति कस्तो रहेको छ वर्णन गर्नुहोस्। What ever the question, तपाईँले भन्न खोजेको चाहिँ प्रश्नलाई जसरी घुमाएर आउँदाखेरि पनि नेपालको चाहिँ जो वर्ल्ड म्याप छ त्यसमा चाहिँ नेपालको लोकेसन कस्तो छ त्यो लेख्नुहोस् भन्ने कुरा हो। यसमा चाहिँ तपाईँले उत्तर भनेर लेखेर तपाईँले चाहिँ एक दुई लाइन सुरुमा चाहिँ एक दुईवटा सेन्टेन्सहरू लेख्दाखेरि चाहिँ निकै राम्रो मानिन्छ, किनकि अलि चाहिँ तपाईँको चाहिँ एउटा स्ट्यान्डर्ड पनि झल्किन्छ, तपाईँले लेख्ने शैली पनि तपाईँको। सो यसमा हेर्नुहोस्, दक्षिण एसियामा अवस्थित भूपरिवेष्टित मुलुक नेपालको विश्व मानचित्रमा अवस्थिति ध्याय बमोजिम रहेको छ। यो हाम्रो के भयो त? यो प्रश्नको लागि के भयो? बिगिनिङ लाइन्सहरू भयो तपाईँको चाहिँ। यो प्रश्नलाई उत्तरसँग जोड्दैछ। लागि छुट्टै कुनै पनि अङ्क तपाईँलाई मिल्नेवाला छैन, बट तपाईँको के हो भने चाहिँ यो भनेको लाइक एपिटाइजर हो तपाईँको। अब यो प्रश्न अलि दमदार तपाईँले चाहिँ बिगिन गर्नु भने चाहिँ के हुन्छ, जस्तो तपाईँको खाना हुन्छ त्यसमा के हुन्छ, पहिलो कोर्स भनेको एपिटाइजर। एपिटाइजर भनेको जस्तो तपाईँले चाहिँ केही हरियो तपाईँको चाहिँ त्यहाँ हुन्छ तपाईँको चाहिँ कुराहरू, त्यस्तो गरी हुनसक्छ लेमनहरू अथवा चाहिँ हल्का चाहिँ लाइट तपाईँको फ्रुटहरू हुनसक्छ। यसले के गर्छ भनेपछि यदि तपाईँले चाहिँ कुनै खानामा चाहिँ सरिक हुँदै हुनुहुन्छ लन्च अथवा डिनरमा भनेपछि एपिटाइजर सुरुमा तपाईँ पस्किन्छ ताकि तपाईँले अझै यसले के गरोस्, भुक बढाओस्। This is exactly like appetizer. र बिचको तपाईँको भनेको मेन कोर्स हो, जो भनेको मेन बडी हो तपाईँको, जो मेन खाना मिल हो खानामा। र लास्टको भनेको तपाईँको डेजर्टहरू। डेजर्टहरू भनेको चाहिँ जस्तो तपाईँको मिठाई टाइपको हुन्छ, लास्टमा आइसक्रिमहरू हुन्छ, रसभरी हुनसक्छ होइन, त्यो भनेको अन्तिम हो। यो तपाईँको लागि निष्कर्ष हो यो प्रश्नमा। सो हामीले चाहिँ एपिटाइजरको रूपमा चाहिँ के लेख्यौँ त, पहिलो लाइनहरू लेख्यौँ, जसले चाहिँ तपाईँको चाहिँ एउटा राम्रो एउटा उच्च कोटिको भाषा शैली शब्द सहितको चाहिँ तपाईँले बिगिन गर्नु भनेपछि के हुन्छ, एउटा first impression. You will never get second chance to make first impression भन्छ। तपाईँलाई चाहिँ पहिलो इम्प्रेसन बनाउनुको लागि कहिले पनि दोस्रो अवसर मिल्दैन भनेपछि तपाईँले कहिले पनि पहिलोचोटि बेस्ट तपाईँले के गर्नुपर्छ, आफ्नो इम्प्रेसन बनाउनु पर्छ। अब हामी जान्छौँ बुलेटमा। अब तपाईँले चाहिँ बुदामा लेख्दाखेरि के हुन्छ, तपाईँले चाहिँ अलिक चेक गर्ने लाइन सजिलो हुन्छ र तपाईँलाई 5 मार्क्समा चाहिँ स्पेसली म रिकमेन्ड गर्छु यो नै। अब तपाईँको चाहिँ नेपालको अवस्थितिको बारेमा कन्टेन्टमा जानु पर्यो तपाईँले। यसमा चाहिँ एक्ज्याक्टली धेरै गफ लेखेर लेन्दी वर्डहरू नलेख्नु होला, एकदम सटिक। सो हेर्नुहोस्, नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ, जुन विश्वको 0.03% हुन आउँछ। एउटा तपाईँको बुदा भयो विश्व मानचित्रमा नेपालको अवस्थितिको। अब अर्को लेख्नुहोस्, छुटाउनै नहुने पोइन्ट, अक्षांश र देशान्तर अनुसार चाहिँ नेपालको चाहिँ कस्तो रहेको छ त पोजिसन। अक्षांश अनुसार 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट के त तपाईँको अक्षांश उत्तरी अक्षांश अनुसार 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा। र अब एउटा र भने चाहिँ अर्को आउँदैछ, अब अक्षांश सक्यो। देशान्तर अनुसार 80 डिग्री 4 मिनटदेखि, यहाँदेखि यो यता स्पेस कम भएर दिएको होइन कि यो वाला हो, 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट के त। अब देशान्तर भनेपछि चाहिँ लङ्गिट्युड तपाईँको केमा छ, पूर्वी पश्चिम हुन्छ यो जिएमटीको कुराहरू। यो चाहिँ के छ त, पूर्वी देशान्तर सम्म, यो एउटैमा होला, देशान्तरसम्म यो अलग हुँदैन, फैलिएको छ। अब हेर्नुहोस्, मैले हुन आउँछ, यहाँनिर फुल स्टप नदिनुहोस्, यहाँ अघि दिएको रहेछ, कमा दिनुहोस्, किनकि अन्तिममा हामी दिन्छौँ पाँचौँ बुलेट अथवा छैटौँ बुलेट जुन हुन्छ त्यो सकेपछि फैलिएको छ। यसरी हामीले लेख्यौँ। एउटा 26 डिग्री 4 मिनट, सरी 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट, 26 22 30 27 उत्तरी अक्षांश र देशान्तर अनुसार 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ एउटा। अब अर्को बुँदा लेख्नुहोस्, त्यसमा के लेख्नुहोस् भनेपछि जस्तो नेपालको चाहिँ जो इन्टरनेसनल बोर्डरहरू छ कुन कुन कन्ट्रीसँग चाहिँ टच छ त भन्ने कुरा पनि यो तपाईँको चाहिँ अवस्थितिमा आउँछ। सो नेपालको उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत पर्दछ भने पूर्व त्यस्तै गरी पश्चिम, यो च जस्तो अलि भइरहेन है, बुझ्नु होला, पश्चिम र दक्षिणमा तपाईको चाहिँ भारतसँग सीमाना जोडिएको छ। नेपालको उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत पर्दछ भने पूर्व, पश्चिम र दक्षिणमा भारतसँग सीमाना जोडिएको छ अथवा भारतका विभिन्न प्रान्तहरूसँग के छ त नेपालको सीमाना जोडिएको छ। एउटा बुँदा। अर्को बुँदा, अब जस्तो यो त भयो लाइक यति एरिया छ र वर्ल्डको यति पर्सेन्ट अकुपाई गर्छ, अनि लङ्गिट्युड र ल्याटिट्युड अनुसार चाहिँ नेपालको चाहिँ अवस्थिति यतिदेखि यतिसम्म फैलिएको छ र चाहिँ जो बोर्डरहरू छ होइन, सीमानाहरू छ, यो यो कन्ट्रीसँग टच भएको छ भन्ने। त्यो पछि नेपालको आफ्नै पनि तपाईँको के छ त, यसो लम्बाइ छ, चौडाइ पनि छ, सरदर के लम्बाइ र चौडाइ, average length and average breadth कति रहेको छ त्यो बुँदामा हामी अब के गर्छौँ, डिल गर्छौँ। नेपालको सरदर लम्बाइ 885 किलोमिटर र सरदर चौडाइ 193 किलोमिटर रहेको छ। मैले किमी लेखेको छु, रहेको छ। र त्यो पछि अर्को बुँदामा लेखौँ नेपालको प्रमाणिक समय, नेपालको प्रमाणिक समय जो स्ट्यान्डर्ड टाइम हो, अब केलाई आधार मानेर तय गरिएको छ भन्ने हो अथवा कति अगाडि छ भन्ने कुरा लेख्न सक्छौँ। नेपालको प्रमाणिक समय ग्रिनविच मिन टाइम भन्दा, ग्रिनविच मिन टाइम भन्दा 5 घन्टा 45 मिनट के छ त तपाईँको चाहिँ चलाक रहेको छ अथवा चाहिँ के छ त अगाडि छ, अगाडि छ। जुन कुन हिमाललाई त गौरीशङ्कर, गौरीशङ्कर हिमाललाई आधार मानी तय गरिएको हो। यो एउटा बुँदा फेरि के त कमा है, फुल स्टप नदिनु होला, लास्टमा हामी एकचोटि फुल स्टप दिन्छौँ। नेपालको चाहिँ जो स्ट्यान्डर्ड टाइम छ एनएसटी, नेपाली स्ट्यान्डर्ड टाइम भन्छ, त्यो भनेको ग्रिनविच मिन टाइम जो चाहिँ प्रधान मध्याह्न रेखा छ त्यो लन्डनको, त्योभन्दा चाहिँ के छ 5 hour and 45 minute के छ प्लस छ, किन हामी पूर्वतिर पर्छौँ, 5 घन्टा 45 मिनट अगाडि छ। जुन गौरीशङ्कर हिमाललाई चाहिँ के मानेको छ, बेस मानेर चाहिँ के गरिएको त निर्धारण गरिएको, डिसाइड गरिएको एउटा बुँदा। र लास्ट बुँदा लेखौँ अब समुद्रबाट कति दूरी छ भन्ने कुरा। नेपाल समुद्रबाट 1126 किलोमिटर टाढा रहेको छ भनेपछि हामी चाहिँ के छौँ त समुद्रबाट चाहिँ 1126 किलोमिटर टाढा छौँ। उक्त दूरीमा पर्ने समुद्र भने यो 1126 को दूरीमा समुद्र बङ्गालको खाडी हो, बे अफ बङ्गाल हो भने मैले अब चाहिँ के भयो त फुल स्टप दिएँ, किनकि यो अन्तिम बुँदा थियो। किन दिएँ त अगाडिसम्म कमा दिइरहेको थिएँ, बाँकी थियो, अहिले फुल स्टप दिएँ। पछि नेपाल समुद्रबाट 1126 किलोमिटर टाढा रहेको छ। Nepal is located 1126 kilometer away from के त सी, र उक्त दूरीमा पर्ने समुद्र भनेको बङ्गालको खाडी हो, बे अफ बङ्गाल हो। यसरी हामीले के लेख्यौँ त 1 2 3 4 5 6 बुलेटहरू लेख्यौँ, 6वटा बुँदाहरू लेख्यौँ र सुरुमा ब्याकग्राउन्ड पनि दिएका थियौँ। र अब लास्टमा लेख्छौँ हाम्रो के त कुन पार्ट, एपिटाइजर लेख्यौँ, यो त मेन कोर्स भइहाल्यो। लास्टमा के त तपाईँको डेजर्टहरू, मिठो तपाईँको आइसक्रिम टाइपको अथवा रसभरी टाइपको क्लोजिङ लाइन लेख्न गइराखेका छौँ। निष्कर्ष भनेर लेख्दा पनि हुन्छ, सिधै अन्त्यमा भन्नुपर्दा अथवा संक्षेपमा भन्नुपर्दा भन्ने वर्डहरू जसले चाहिँ निष्कर्षलाई नै बुझाउँछ त्यो तपाईँले चाहिँ लेख्न पनि सक्नुहुन्छ, त्यसले पनि त्यो नै सङ्केत गर्छ। अब हामीले चाहिँ के गर्छौँ त, तपाईँको चाहिँ यसलाई चाहिँ म हटाउन चाहन्छु, अझै एउटा बुँदा हट्ने भयो, स्पेस छैन। सो यो एरियाको कुरा छ, 0.03 एरिया हो, सरी वर्डको चाहिँ त्यति अकुपाई गर्छ। नेपालको 147181 स्क्वायर किलोमिटर मात्रै छ। सो त्यो बुँदा चाहिँ मैले हटाइरहेको छु र मैले यो स्पेसमा चाहिँ के लेख्छु त, निष्कर्ष लेख्छु। यसरी तपाईँले चाहिँ निष्कर्ष भनेर चाहिँ हेडिङ हालेर यस्तै दुईवटा थोप्लो दिएर लेख्न सक्नुहुन्छ। र यहाँदेखि नलेख्नु होला, यहाँदेखि लेख्नु होला, स्पेस अलि राम्रो देखिन्छ। निष्कर्ष। अब तल संक्षेपमा भन्नुपर्दा भनेर लेख्नुहोस्, इन सर्ट भन्न खोजेको, संक्षेपमा भन्नुपर्दा, अनि यहाँनिर चाहिँ एउटा कमा दिनुहोस्। नेपाल भारत र चीन जस्ता विशाल मुलुकको बिचमा, नेपाल भारत र चीन जस्ता, जस्तो नेपाल दिएपछि चाहिँ भनेपछि नेपाल भने त्यो भारत र चीन जस्ता विशाल मुलुकको बिचमा भनेपछि केमा छ, बिट्विन, बिचमा अवस्थित एक सानो के त भूपरिवेष्टित मुलुक हो, भूपरिवेष्टित मुलुक हो। Nepal is a small landlocked nation located between India and China, or the giant India and China भन्न खोजेको मुलुक हो। सो के लेखौँ त हामीले, संक्षेपमा भन्नुपर्दा नेपाल भारत र चीन जस्ता विशाल मुलुकको बिचमा अवस्थित एक सानो भूपरिवेष्टित मुलुक हो, जुन उत्तरी अक्षांश र पूर्वी देशान्तरमा अवस्थित छ। यसरी हाम्रो के भयो, निष्कर्ष कम्प्लिट भयो। यो चाहिँ अलि तल भयो। यसरी हामीले चाहिँ के गर्यौँ, क्लोजिङ रिमार्क्स पनि दियौँ, निष्कर्ष कन्क्लुजन पनि लेख्यौँ। सो यसरी चाहिँ एउटा प्रश्न आउन सक्यो तपाईँलाई, विश्व मानचित्रमा नेपालको अवस्थिति चित्रण गर्नुहोस्, कस्तो रहेको छ लेख्नुहोस्। तपाईँले चाहिँ सुरुमा ब्याकग्राउन्ड दिनुहुन्छ। ब्याकग्राउन्डमा के दिनुहुन्छ भने चाहिँ दक्षिण एसियामा अवस्थित भूपरिवेष्टित मुलुक नेपालको विश्व मानचित्रमा अवस्थिति दिए बमोजिम रहेको छ अथवा निम्नानुसार रहेको छ। फुल स्टप दिनुहुन्न, त्यहाँनिर छ पछि डेस गर्नुहुन्छ। त्यो पछि तपाईँले बुँदा लेख्नुहुन्छ, सिम्पल डेस युज गर्नु होला, यस्तो स्टार साइन ह्यास यस्तो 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 नगर्नु होला, किन टाइम पनि कन्ज्युम हुन्छ र त्यसलाई चाहिँ मेबी साङ्केतिक मान्न सक्छ। सो त्यस्तो नलेख्नु होला, सिम्पल डेस माइनस टाइपको त्यो लेख्नु होला। र त्यसमा चाहिँ हामीले चाहिँ यो बुँदाहरू चाहिँ लेख्यौँ। नेपालको एरिया चाहिँ 1,47,181 वर्ग किलोमिटर छ, जुन विश्वको 0.03% भू के हो त हो। त्यस्तै गरी अक्षांश अनुसार चाहिँ यति रहेको छ, देशान्तर अनुसार यति रहेको छ। अनि नेपालको उत्तरमा चाहिँ स्वशासित क्षेत्र तिब्बत छ भने चाहिँ पूर्व पश्चिम र दक्षिणमा के छ, इन्डियाको चाहिँ सिमाना जोडिएको छ। अनि नेपालको सरदर लम्बाइ 885 किलोमिटर छ, सरदर चौडा चाहिँ 193 किलोमिटर रहेको छ। अनि अर्को छ नेपालको चाहिँ स्ट्यान्डर्ड टाइम अथवा प्रमाणिक समय GMT भन्दा चाहिँ के छ 5 hour and 45 minute अगाडि छ, जुन गौरीशङ्कर हिमाललाई आधारमा तय गरिएको हो। त्यसै गरी नेपाल समुद्रबाट 1126 किलोमिटर रहेको छ, टाढा छ 1126 किलोमिटर। उक्त दूरीमा चाहिँ पर्ने समुद्र बङ्गालको खाडी अथवा नियरेस्ट सी भनेको के हो, बङ्गालको खाडी हो। यसरी हामीले बोडी पनि लेख्यौँ र लास्टमा निष्कर्षमा लेख्यौँ। संक्षेपमा भन्नुपर्दा नेपाल भारत र चीन जस्ता विशाल मुलुकको बिचमा अवस्थित एक सानो भूपरिवेष्टित मुलुक हो, जुन उत्तरी अक्षांश र पूर्वी देशान्तरमा अवस्थित छ। यति तपाईँले 5 मार्क्सको लागि लेख्नुभयो भने चाहिँ तपाईँलाई मेबी वान अफ the राम्रो रिस्पोन्स मिल्न सक्छ, किनकि यसमा सन्तुलित छ, सबै कुराहरू अटाएको छ र योभन्दा बढी लेखे पनि तपाईँलाई चाहिँ किनकि अरू कुरामा चाहिँ टाइम कम बच्छ। सो धेरै बढी पनि नलेख्नु होला। तपाईँलाई कुनै प्रश्न निकै बढी आउँछ भने चाहिँ त्यसमा चाहिँ 8-10 बुलेटहरू लेख्ने, कुनै कम आउँछ भने चाहिँ टाइम नबचाउने, त्यसको लागि 2-3 बुँदा मात्र लेख्ने। सो त्यसरी असन्तुलित त नलेख्नु होला कहिले पनि। कुनै पनि प्रश्नमा चाहिँ तपाईँले बुँदाहरू लेख्दाखेरि चाहिँ बरु कङ्क्रिट लेख्ने, कम्प्याक्ट लेख्ने। एउटैमा चाहिँ तपाईँले यसलाई पनि कसैले चाहिँ अक्षांश अनुसार यति छ, देशान्तर अनुसार यता भने दुईवटा बुँदा बनाइदिन्छ। अनि कसैले मान्छेले यति पनि गर्न सक्छ, नेपालको सरदर लम्बाइ यति छ भन्छ, अनि सरदर चौडाइ चाहिँ अर्को बुँदा बनाउँछ। सो त्यो चाहिँ नगर्नु होला, सकेसम्म कम्प्याक्ट लेख्नु होला एउटैमा, बरु बुँदा चाहिँ 6-7वटै होस् होइन, डजन्ट म्याटर। र यसरी तपाईँले चाहिँ आफ्नो 5 अङ्क को प्रश्न जुन सोधिन्छ त्यसमा चाहिँ यसरी लेख्न सक्नुहुन्छ। आफ्नो चाहिँ उत्तरलाई चाहिँ यसरी चाहिँ तपाईँले व्यवस्थित रूपमा चाहिँ लेख्न सक्नुहुन्छ। र आज चाहिँ हामीले चाहिँ भिडियो अलि लामो हुन गइरहेको छ, सो म चाहिँ यतै स्टप गर्न चाहन्छु। र मैले यस्तै नै Q&A जो मैले तरिका भने क्वेसन एन्ड आन्सर फर्मेटमा चाहिँ मैले सम्पूर्ण चाहिँ सिलेबस अटाउने गरी चाहिँ यसरी चाहिँ अरू भिडियोहरू लिएर आउनेछु। र तपाईँको स्पेसली नायब सुब्बा र खरिदारको चाहिँ जो थ्योरी पेपरको चाहिँ सिलेबस छ त्यसमा बेस भएर चाहिँ मैले चाहिँ यस्तै क्वेसनहरू क्रिएट गर्दै त्यसको उत्तरहरू दिनेछु र अवश्य पनि तपाईँलाई निकै नै फलदायी हुनेछ भन्ने मैले आशा गरेको छु, अपेक्षा गरेको छु। र हाम्रो च्यानल रहेको छ विकास ब्लग, मैले वान्स अगेन भन्दैछु, तल सब्सक्राइब भन्ने अप्सन रहेको छ, यस्तो गोलो सब्सक्राइब भन्ने लेखेको होला। सो त्यहाँ चाहिँ क्लिक गर्नुहोस् ताकि तपाईँलाई चाहिँ रेगुलर भिडियोहरू मिलिराखुन्, कुनै पनि अपडेटहरू नछुटुन्। तपाईँको तयारीमा चाहिँ लोकसेवाको तयारीमा यसले के न के कन्ट्रिब्युट गर्ने भन्ने मैले अपेक्षा गरेको छु। र आजको यो भिडियो हेरिदिएकोमा निकै निकै धन्यवाद। Have a good time.